हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी हाम्रो, जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
नेपालीको पहिचान, धर्म, संस्कार, संस्कृति जोगाउने यो हाम्रो अभियान। दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भएकी छु म भगवती। विशेष गरी जयहोस् टेलिभिजनबाट हामीले तपाईँहरूमाझ विभिन्न विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज पनि मेरो साथमा कुल धामी हुनुहुन्छ। लामो समयसम्म वंशमा कुल हराएपछि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा कुलको खोजीमा आउनुभएका कुलका धामी विपिन बस्नेतज्यू मेरो साथमा हुनुहुन्छ। जन्मस्थल उहाँको धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 1मा भए तापनि हाल काठमाडौँमा बसोबास गर्दै आउनुभएको छ। लामो समयदेखि जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। हरेक धार्मिक कार्यक्रममा सहभागी हुनुभएको छ। आज हामी कुलधामी विपिन बस्नेतज्यूसँगका छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छौँ। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
जय होस्।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हाल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि म आफ्नै काममा व्यस्त छु।
हजुर
सानो सानो पसल चलाइरहेको छु।
हजुर, व्यापार गर्नुहुन्छ।
व्यापार गर्छु।
कतिको चलिरहेको छ हजुरको व्यापार व्यवसाय कस्तो छ?
अब अहिले समय अनुसार ठिक ठिकै छ।
हजुर, जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। जयहोस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको चाहिँ कति भयो?
अब म यस कार्यालयमा जोडिएको चाहिँ 3 वर्ष पुरा भएर 4 वर्ष लाग्यो।
हजुर
कुलको खोजीमा आएको हो।
हजुर
अहिले धेरै खुसी मिलेको छ।
हजुर हजुर, तपाईँ कुलको खोजीमा हुनुहुन्छ।
हो,
तपाईँको वंशमा लगभग कुल देवता नमानेको चाहिँ कति भयो?
यस्तो हो, कुल नमानेको होइन कि कुल मानेको तर विधि नजानेको भन्ने चाहिँ मेरो बुझाइ छ।
हजुर हजुर
तर हिजो बाजेले चलाउनुहुन्थ्यो, बाजेको मृत्यु भइसकेपछि त्यो चिज चाहिँ अब आफ्नो वंशमा चाहिँ सार्नु भएन होइन।
हजुर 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 हजुर
वंशमा नसारिसकेपछि चाहिँ फेरि दाजुभाइ सबै वंश मिलेर गुरुको खोजी गरेर गुरु ल्याइकन कुल उतार्ने कार्य भयो होइन।
हजुर
त्यो कार्य भइसकेपछि हाम्रो वंशमा कुल मेरो अङ्गमा चढ्नुभयो, तर दाजुभाइ वंशले खासै त्यसलाई चाहिँ रुचि देखाउनु भएन होइन।
हजुर हजुर हजुर
के हो कसो हो होइन, उनीहरूलाई पनि सबै कुरो थाहा थिएन, थाहा भएन भन्ने लाग्छ मलाई।
हजुर हजुर
उनीहरूले कुलको बारेमा सबै कुरो थाहा भए भए, विधि विधान थाहा भए भए, हिजो पुर्खाले चलाएको चिजलाई ट्रान्सफर गर्दै आएको भए होइन, ट्रान्सफर हुँदै आएको भए चाहिँ यो कुरा दाजुभाइमा खैला बैला हुने थिएन।
हजुर हजुर हजुर
मेरो अङ्गमा आएपछि मेरो परिवारले चाहिँ ए छोरालाई कुल चढ्यो, ए धेरै राम्रो हुने भयो भन्ने कुरो भयो होइन।
हजुर
अब अर्को पक्षले चाहिँ अब ए यसलाई त नराम्रो चिज चढ्यो, अब गाउँघरमा त्यही त हो नि, बढी नराम्रोलाई फोकस गर्ने होइन।
हजुर हजुर
अब नराम्रो चढ्यो, ए ठिक भयो, हाम्रो ऊबाट चाहिँ यो पन्छ्यो भन्ने खालका यस्ता कुरा टिका टिप्पणी हुन थालिसकेपछि भाइ वंशले चाहिँ घरमै गुरु ल्याएर उतार्ने कुरा भइसकेपछि गुरुबासँग यो कुरा टुङ्ग्यो।
हजुर हजुर
पछि अनि कुल उतारिसकेपछि म अनि त्यसपछि त्यहाँबाट त्यहाँको काम सकिसकेपछि आएर सिधै कहीँ नरोकिकन होइन गुरुबासँग सम्पर्कमा आएँ।
हजुर
सम्पर्कमा आइसकेपछि अहिले गुरुबासँगै छु,
हजुर
छैन। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको।
जस टेलिभिजनसँगै छु अहिले।
हजुर। तपाईँलाई शरीरमा कम्प आयो, कुलदेवता आए, तपाईँलाई लगभग कति वर्षको उमेरमा कम्प आयो?
हजुर। अब उमेरको हिसाबले म त्यस्तै 45-46 पुगेको थिएँ होला होइन।
हजुर
त्यसपछि त्योभन्दा अगाडि बाजेले नै ह्यान्डल गरिरहनु भएको थियो। मेरो बुवा हुनुहुन्न, हजुरबाले चलाइराख्नु भएको थियो।
हजुर हजुर
अब हजुरबाले चलाउँदाखेरि अब हामी नाति पुस्ता भयौँ होइन। नाति पुस्ता भने अब छोरा पुस्ता छँदै थिए, उहाँहरूले खासै चासो देखाउनु भएन।
हजुर हजुर
बुढेसकालमा अब अहिले जय होस् आएपछि धेरै कुरा कुलका बारेमा, विधि विधानका बारेमा होइन, अब आफूले गर्न अहिले नभ्याउँदाखेरि अथवा आफूले नगर्दाखेरि पनि होइन धेरै कुरा जानियो।
हजुर हजुर।
त्यतिखेर चाहिँ अब मेरो बुवाहरूले अथवा काकाहरूले होइन त्यो कुराहरू सिक्नु भएको भए अहिले हामीलाई चाहिँ धेरै सजिलो पर्थ्यो। अब हामी भौतारिनु पर्ने थिएन कुलको बारेमा होइन, यस्तो समस्या बोकेर कुन कहीँ पनि जानुपर्ने थिएन भन्ने लाग्छ मलाई।
हजुर। भनेपछि तपाईँको भनाइअनुसार हजुरबुवाले कुल देवताको पूजापाठ गर्नुहुन्थ्यो, बुवाले गर्नु भएन।
हो, गर्नु भएन,
बुवालाई कुलको पूजा विधि के हो भने थाहा भएन, सिक्नु भएन।
थाहा भएन,
तपाईँभन्दा माथिका पुस्ता काका ठुलबुवाहरूले पनि कुलप्रति त्यति आस्था र विश्वास देखाउनु भएन।
देखाउनु भएन,
जति गर्नुभयो हजुरबुवाले गर्नुभयो।
हो,
हजुरबुवाले गरेको पूजा विधि हजुरबुवाभन्दा तल्लो पुस्ताले सिक्न चाहेनन् अथवा उहाँहरूले चासो देखाएनन्, जे जाने त्यही गरे, रोक्न चाहिँ रोकेनन् होइन।
देखाएन, हो
तर तपाईँहरूको पुस्तामा आइसकेपछि तपाईँहरू कुलको खोजीमा लागि पर्नुभयो।
हो।
वास्तवमा तपाईँको भोगाई तपाईँले देखेको कुराहरूमा तपाईँभन्दा अगाडिका पुस्ताले कुलदेवताको पूजापाठको विधि बिगारे, सिस्टम बिगारे। तर कुलदेवताको पूजापाठ गर्दा विधि बिग्रिँदा र कुलदेवतालाई सिस्टममा राखेर पूजा गर्न नसक्दा चाहिँ वंशमा कस्ता कस्ता हानिहरू हुँदो रहेछ?
त्यो त थुप्रै छ, थुप्रै समस्याहरू आयो वंशमा होइन।
हजुर।
अब तपाईँको दाजुभाइमा कुरा नमिल्ने होइन, छोरा नाति कुलतमा लाग्ने होइन, अब भनेको नमान्ने, अब एउटा आफ्नो कुल धर्ममा हुन्छ नि लाग्न पर्ने मान्छेहरू नलाग्ने, अनि आफ्नो मन परी गरेर हिँड्ने, सानैदेखि होइन छाडा भनौँ, छाडा स्वभावमा होइन, अब कुलत जाँड रक्सी होइन विभिन्न सेवन गर्दै हिँड्ने, बाबुआमाले भनेको नमान्ने, यस्ता समस्याहरू एकदम विकराल रूपमा देखिँदै गयो।
हजुर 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 हजुर
त्यसपछि कुल उतार्ने क्रममा होइन पनि धेरै त्यस्तै दाजुभाइमा एक आपसमा द्वन्द्व जस्तो, कुरा नमिल्ने, ए त्यसको अङ्गमा आएको यस्तो, उसको अङ्गमा आएको यस्तो होइन, किनभने उनीहरूलाई थाहै रहेनछ। हिजो बाजेले पनि होइन विधि विधान, अब बाजे कस्ता हुनुहुन्थ्यो भने अब बाजेले गरिसकेको थियो, अब हामी नाति पुस्ताले त हस्तक्षेप गर्ने कुरो थिएन, किनभने हामीले पनि बुझ्या हुन पर्थ्यो।
हजुर हजुर।
नबुझेको कुरोलाई अब यथास्थानमा छोडिदियौँ हामीले।
धामी थिए बा मेरो बाबा बितेपछि भो साह्रै अप्ठ्यारो अचम्मै अचम्मै गुरुदेवको रहेछ चमत्कार, अहिले त अरूको गर्छु उपचार।
तर बाजेले के गर्नुहुन्थ्यो भने अब कम्पन दिनुहुन्थ्यो होइन, तर एक शब्द नबोल्ने, के हो कसो नबोल्ने होइन।
कम्पन मात्र आउने नबोल्ने। हजुर हजुर।
त्यही आधारमा अब एउटा छोरोलाई उहाँले चाहिँ यसो पूजाआजा गर्न अराउनुहुन्थ्यो।
हजुर।
अब उहाँले चाहिँ अब के गर्नुभयो कसो गर्नुभयो, अहिले बिचमा मेरो अङ्गमा कुल चलिसकेपछि मैले सोद्धाखेरि के भन्नुहुन्छ, बोल्नुहुन्न उहाँ पनि होइन। नबोलेपछि त समस्या भयो।
हजुर
हिजोको विधि विधान त उहाँहरूले दियो भने पो हाम्रो चाहिँ पुस्तामा सर्ने हो होइन।
हजुर
उहाँहरूबाट नै कुल आफ्नो धर्म विधि विधान होइन सर्दै आउनुपर्ने हो।
हजुर
त्यसले गर्दाखेरि आफ्नो भाइ भतिजा अब आफ्नो वंश कुललाई चाहिँ होइन सपार्दै राम्रो गर्दै लान सकिन्थ्यो।
हजुर
अब अलमलमा एकदम त्यो अलपत्रमा परे जस्तो भयो।
हजुर
त्यसपछि अब हामी जतिको मान्छे, अब अहिलेको अवस्थाको मान्छे अलिकति पढालेखा पनि हुन्छौँ होइन, अब केही बुझेर जानेर गरौँ भनेर गुरुको खोजीमा थिएँ म चाहिँ।
हजुर।
तर एक दिन त्यहाँबाट आउँदाखेरि यसो घरमा बसेर मोबाइल खोलेर हेर्दै थिएँ होइन, युट्युबमा गुरुबाको चाहिँ कुल उतारिन्छ भनेर एउटा भिडियो आएको थियो। त्यो भिडियो आउने बित्तिकै
भनेपछि जय होस् टेलिभिजनमा युट्युबमा गएर कुल उतार्ने विधि हेर्नुभयो।
हो हो होइन, कुल उतारिन्छ भनेपछि अरू केही पनि हेरेन, भिडियो पनि पुरै सुन्नेन होइन।
हजुर हजुर।
त्यसपछि त्यहाँ नम्बर दिएको रहेछ, नम्बर त्यहाँ नम्बर दिएको रहेछ, नम्बर अनि नम्बर डायल गरेर गुरुबासँग कुरा गरेँ।
हजुर
गुरुबा त्यो दिन फेरि त्यहाँ हुनुहुन्थेन, घरमा हुनुहुन्थेन, 2 दिनपछि आउनुहुन्छ भन्नुभयो।
हजुर
अनि 2 दिनपछि फेरि गरेँ मैले, अनि फेरि त्यो बेला नि तपाईँको बिहान गरेँ होइन, गुरुबासँग भेट भएन।
हजुर हजुर
गुरुबा त अब उहाँ आश्रम चलाउनु हुँदो रहेछ, त्यो बेला त केही थाहा थिएन।
हजुर
अनि आश्रम जानुभएको छ भन्नुभयो। अनि त्यसपछि कति बजी भेट हुन्छ त भन्दाखेरि 12-1 बजीतिर गर्नुहोस् न भन्नुभयो होइन।
हजुर।
त्यसपछि अनि फेरि 12-1 बजीतिर गरेर गुरुबासँग कुरा गरेर अनि यस्तो यस्तो हो गुरुबा भनेर भनिसकेपछि ल तपाईँ यताले यहाँ सिर्जना चोक आउनुहोस्, म त्यहाँ बस्छु भन्नुभयो। त्यसपछि अनि त्यहाँ आएँ।
जब जुन कुल उतार्ने क्रममा बुवाले सिक्नु भएन, सिस्टम विधि बिगार्नु भयो होइन, काका ठुलबाबुहरूले सिक्नु भएन, त्यसमा अब विधिहरू अब उहाँहरूले चासो देखाउनु भएन, उहाँहरूको श्रद्धा भएन, सामान्य नै रह्यो। तर तपाईँको वंशमा आइसकेपछि चाहिँ हाम्रो कुल के हो, हामीले कुल कसरी मान्ने, कुल मान्नुपर्छ भन्ने यो भाव चाहिँ तपाईँलाई कहाँबाट आयो?
अब यस्तो थियो, अब हाम्रो भाइ वंशहरू चाहिँ ठुलो गोल छ होइन, लगभग म चाहिँ लगभग 8-9 पुस्ताको व्यक्ति परेँ होइन, परेँ होइन।
तपाईँ 8-9 पुस्तामा पर्नुभयो। हजुर।
अनि हाम्रो गोल ठुलो छ। अनि त्यस क्रममा कतिपय हाम्रा दाजुभाइ बन्धुहरू चितवनतिर पनि छन् होइन।
हजुर।
अनि चितवनतिर भएकोले हामीलाई समेत समेटेर एउटा कुलको पुस्तक निकाल्नु भएको छ कि
हजुर।
वंशावली निकाल्नु भएको छ होइन।
वंशावली। हजुर।
त्यसमा तपाईँको धेरै कुरो छ होइन, वंशको आफ्नो कहाँ कहाँ बसाइ के के होइन, त्योदेखि लिएर कुलको विधि विधान नै छ। तर त्यो विधि विधान र अब हाम्रो त्यहाँ गर्ने विधि विधानमा फरक देखियो कि होइन।
हजुर। ए, चितवनमा गर्ने कुल पूजाको विधि विधान त र धादिङमा गर्ने कुल पूजाको विधि विधान त फरक भयो।
हो, हाम्रो धादिङमा पनि तपाईँको अब कोही कोही गाविसमा कुनै व्यक्तिहरू या अब गजुरी गाविसमा होइन, कुनै अर्को धादिङको उत्तरपट्टि छन् होइन, सबैजना एक ठाउँमा छैनौँ, सरेर बसेका छौँ, तर आफ्नो नियम विधि विधानमा गए के।
हजुर। हजुर। हजुर।
अब किनभने हाम्रो वंशको त लगभग तपाईँको एउटै हुन्छ नि त होइन, वंश
हजुर। एउटा वंशभित्रको एउटै तरिका हुनु पर्यो हजुरको भनाइ।
एउटै तरिका हुनपर्ने होइन। अनि त्यो हुँदाखेरि चाहिँ अब कस्तो भने अनि मैले जानेकै ठुलो त्यही सत्य भन्नेमा गयो क्या होइन।
हजुर। हजुर। हजुर।
अब कुलले के खोजेको छ त्यो थाहा छैन, तर व्यक्तिले बोलेको कुरा चाहिँ प्रधान हुने भयो क्या।
हजुर।
त्यो भएपछि त अब आफ्नो वंशभित्र दाजुभाइभित्रमा त कुरा नमिल्ने भयो, तै ठुलो मै ठुलो भन्ने कुरो भयो, त्यसले त हाम्रो समाधान दिँदैन होइन।
हजुर। हजुर।
त्यही भएर दाजुभाइमा त्यस्तै कुलततिर लाग्ने, नराम्रो बानी व्यवहारतिर लाग्ने, पढाइसढाइ छोड्ने होइन, अब तपाईँको खेतीपाती पनि बिग्रिँदै जाने होइन। मेन गरी हाम्रोमा के भनाइ छ भने, के देखिन्छ भने छोराहरूमा चाहिँ अलिकति समस्या देख्ने के होइन।
हजुर। छोरीमा भन्दा छोरामा बेसी।
छोरीमा चाहिँ कस्तो भने छोरी भएपछि अर्का घर गएपछि राम्रो
पूजाले है हरि लागिन्छ पार, हुने छैन कसैलाई धिक्कार। कुल पूजाले है हरि लागिन्छ पार, हुने छैन कसैलाई धिक्कार।
त्यो घरमा हुन्छ समस्या।
समस्या, अर्काको घरमा बिहा गरेर गइसकेपछि होइन चाहिँ उनीहरूको अब जस्तै अब भनौँ न सामान्य परिवारबाट अर्को घरमा गइसकेपछि उनीहरूको चाहिँ सबै चिज बन्दोबस्त देखिन्छ कि होइन।
हजुर। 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 हजुर।
अब छोराहरूमा चाहिँ समस्या बढ्दै गयो। मलाई चाहिँ चिन्ता त्यहाँनिर हो कि, किनभने अब मेरो जिउ शरीरमा आइसकेपछि मेरो कर्तव्य पनि हो नि त कुलको बारेमा विधि विधानसहित जानेर होइन, योग्य गुरुसँग चाहिँ शिक्षा दीक्षा लिएर आफ्नो वंशलाई हाँक्नु भने त त्यो त चाहन्छ होइन, कुलको धार्मिक कर्तव्य हो।
हजुर। हजुर। कुलको धार्मिकको कर्तव्य हो। हजुर।
किन म नयाँ थिएँ होइन, मलाई अब हिजो वंशले नि सिकाएनन्।
हजुर। हजुर।
खोजी गर्दाखेरि हाम्रो वंशमा तपाईँको छरेको दाजुभाइबाट पनि त्यो समाधान देखिएन, किनभने कसैले अब त्यो आफ्नो तरिकाले चलाउँदै गए होइन, चलाउँदै गए, बसाइ सर्दै गए।
हजुर।
त्यो भएपछि कुल के हो, कसरी मान्नुपर्छ, कुन विधि विधानमा राख्ने होइन, कतिवटालाई दिने, कतिवटालाई मान्ने। अब त्यहाँ वीरको खेल पनि हुन्छन्, मसानको खेल पनि हुन्छन् भन्छन् होइन, त्यसलाई कसरी चित्त बुझाउने, यस्ता कुराहरूबाट चाहिँ यस्तो कुराहरूको समाधान दिन नसक्ने भएपछि त होइन अब वंश वंश वंशले गरेको भनेर भएन नि।
हजुर। हजुर। हजुर।
तर हाम्रो जुन बस्नेत वंशले गर्ने कुलको विधि विधान त चाहिँ बाउबाजेले पूर्वजले गरेकै गर्ने हो, तर विधिसहित गरौँ होइन।
हजुर। हजुर। हजुर।
त्यसलाई पाए त्यसलाई चाहिँ अब कुलको नाममा चाहिँ कुनै चिज अर्पण गरेर त्यसलाई चाहिँ उपभोग नगरौँ होइन, पहिला कुललाई चित्त बुझाएर गरौँ, व्यक्तिलाई चित्त नबुझाउँ भन्ने मेरो चाहिँ भनाइ हो।
जुन कुल पूजाको विधि विधान नै थाहा थिएन, हजुरबुवालाई कम्प मात्र आउँथ्यो, वाक्य आउँदैन थियो, कुलै बोल्नुहुन्न थियो। अहिले तपाईँको शरीरमा आइसकेपछि चाहिँ तपाईँले कुलको पूजा कसरी गर्नुभएको छ, कुल कसरी उतार्नुभयो र कुल बोल्छन् कि बोल्दैनन् त?
अब यस्तो छ अहिले, अब मेरो शरीरमा कम्पन दिइसकेपछि चाहिँ मलाई चाहिँ अब गाउँमै निकालेको हो, त्यहाँ चाहिँ अर्कै नेवार धामी हुनुहुन्थ्यो गुरुबा होइन।
हजुर।
अनि त्यसपछि त्यहाँ अनेक थरी कुराकानी भए, दाजुभाइमा त्यति मेल भएन होइन।
हजुर।
अब गुरुबालाई पनि नमान्ने अवस्थामा पुगे उनीहरू होइन।
हजुर।
त्यसपछि म अनि गुरुबासँग कुराकानी भइरहेको थियो, गुरुबा कहाँ आएँ।
हजुर।
अनि मलाई चाहिँ अब उहाँ त अब छेत्री बाहुनै पर्नुभयो होइन।
हजुर।
मान्छे त्यो जातको हिसाबले नि हेर्दा रहेछन् गाउँघरमा होइन। अब त्यो नबुझेर पनि हुनसक्छ होइन, अब बुझाउने मान्छे पनि भएनन् होला।
हजुर।
त्यसपछि गुरुबा कहाँ आइसकेपछि अब त्यसलाई पनि त्यही भन्छन् उनीहरूले होइन।
हजुर।
एक ठाउँमा भइरहेको थियो, अर्को ठाउँमा किन सरे।
हजुर।
अब मलाई त त्यहाँनिर अलिकति अब गाउँघरमा त्यही त हो नि, अब हिजो कुन के गरेर आइरहेको थिएँ होइन, त्यसलाई उहाँहरूकै घरमा बसेर कुल उतारिसकेपछि अब गुरुबासँग केही सरसल्लाह भयो कि होइन, किनभने मलाई लुकाउनु पर्ने त केही थिएन नि त। भोलि ढिलो चाँडो त भोलि मैले थाहा पाइहाल्छु, थाहा पाएपछि त नराम्रो हुँदा त अहिले सुधारेर लानु त राम्रो हो नि त।
हजुर। हजुर। हजुर।
त्यसपछि अनि अब दाजुभाइ अलिक बेमेल भइसकेपछि अब ठिक छ, म गुरुबा कहाँ जान्छु होइन, म पूर्ण भएर आउँला, बरु तपाईँहरूले साथ दिनुहोस् नदिनुहोस् आफ्नो ठाउँमा छ, म कुलको लागि चाहिँ होइन समर्पित भएर लाग्छु। अब 2-4 वर्ष बढी लागे पनि केही फरक पर्दैन भन्ने मेरो सोच।
हजुर।
अहिले मैले चाहिँ कुलको पूजा चाहिँ गरेको छैन होइन। त्यहाँनिर बिग्रिएपछि मैले त्यसलाई चाहिँ छोडिदिएँ होइन।
हजुर। हजुर।
अब राम्रोसँग गुरु नै उपस्थित भएर होइन, गुरु चेला भएर नै अब विधि विधानसहित गर्ने सोच छ। अब हेरौँ ढिलो चाँडो अब
नेवार जातिलाई ल्याएर कुलको खोजी गर्नुभयो, वंशको दाजुभाइको चित्त बुझाउन सक्नु भएन र दाजुभाइले पनि मिल्नु भएन।
हो।
जब गुरुदेवलाई कति समय लगाउनु भयो?
उहाँले लगभग 35-36 दिनमा होइन कुल उतारेर खली खुवाउनु भयो।
खलिन खानुभयो?
तर यस्तो छ, उहाँले विधि विधान चाहिँ के गर्नुभयो भने होइन, यसलाई धेरै दिन राख्नु हुँदैन होइन, धेरै दिन राख्यो भने समस्या आउँछ भनेर खली खुवाउनु भयो। त्यसमा अब फेरि अब यहाँ गुरुबाको आइसकेपछि यहाँ गुरुबाको कुरा सुन्दाखेरि अथवा होइन जयसको सिस्टम हेर्दाखेरि चाहिँ त्यो मेल नखाने कुरा रहेछन् होइन। अब त्यहाँ चाहिँ के भन्यो भने अब भोलि नराम्रो चिजले बढी हाबी हुनसक्छ, तपाईँ कहाँ कम्पनी दिइसक्यो, अब यसलाई अहिले पक्का बनाएर राखौँ भनेर खली खुवाए। अब त्यसमा बाहुन साउन त्यो
ए कम्पा आउँदैमा अब फेरि हराउन सक्छ, राम्रो नराम्रो नछुटाइकन खली आउनुभयो।
हो अब त्यो त थाहा भएन, म त नयाँ होइन।
हजुर हजुर, तपाईँ नयाँ।
अब उसले के गर्यो कसो गर्यो, अनि त्यहाँ दाजुभाइ अब जति थियौँ होइन हुन्छ हुन्छ भन्ने कुरा भयो।
हजुर।
अनि खलीसलीमा हाल्नुभयो। खली हालिसकेपछि अनि त्यहाँ बाहुनसम्म सिस्टम छैन के, बाहुन साउन अब तिथिमिति यताउता राम्रो नराम्रो त्यो हेराएर उराएर जुराएर गरेको होइन, उस त्यही धामीको लैलैमा होइन।
हजुर। हजुर। हजुर।
अनि खली हालिदियो, खली हालिएपछि अनि खली पूजा पनि गर्यो भोलिपल्ट होइन।
हजुर।
अनि बलिको बोकाको बलि दिएर यो गरेपछि अब तपाईँ बिस्तारै बिस्तारै अब सिस्टममा आउँछ, अहिले यति गरेर राखौँ भन्ने कुरो भयो।
हजुर।
अनि त्यसपछि त्यो कुरामा चाहिँ अब दाजुभाइ एकमत भएनन् होइन।
दाजुभाइलाई चित्त बुझेन भनौँ न।
चित्त नबुझेपछि अनि ठिक छ अब, किनभने त्यो पनि त परीक्षामा थिएँ होला म होइन। अनि पछि अब मन नयाँ, दिमाग घुम्यो, म चाहिँ यता लगाइदिएँ।
हजुर। हजुर। ए, तपाईँलाई त्यहाँ चित्त बुझेन र जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भयो।
हो
तपाईँले अन्तकरणको विधिहरू सिक्न पनि जानुभयो र गुरुसँग 30-36 दिन पनि बसेर कुलको खोजीमा पनि लाग्नुभयो होइन।
हो।
जय होस् टेलिभिजनमा गरिने यो विधि विधान्तको बारेमा पनि तपाईँले छोटो मिठो भनिसक्नु भएको छ, फरक छ अन्तर यहाँमा भन्ने अन्तर छ भन्ने प्रसङ्ग ल्याउनु भएको छ। सुरुवातमा तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिँदा र अहिलेमा तपाईँको शरीरमा आउने कम्पमा चाहिँ के फरक छ त?
अब सुरु सुरुमा चाहिँ अलिक एग्रेसिभ हुन्थ्यौँ होइन, अलिक बढी मै हुँ मै हुँ जस्तो भएर आउने होइन, अलिक बढी कम्पन दिने होइन। अनि त्यो थियो, सिस्टम थिएन होइन, सिस्टम मिलेको थिएन होइन।
हजुर। हजुर।
निम्न अब भर्खर नै शरीरलाई कम्पन दिन्थ्यो। फेरि म त नयाँ विशुद्ध, योभन्दा अगाडि मलाई दिएकै थिएन कि कम्पनसम्म, के सङ्केत पनि थाहा थिएन, के पनि दिन्थेन होइन।
हजुर। हजुर। हजुर।
त्यहाँ चाहिँ त्यहाँ पनि मलाई अरू भाइ साईको भाइहरूको अङ्गमा आएँ होइन, मलाई लास्टमा दियो, लास्टमा कम्पन दिएपछि होइन।
हजुर। हजुर।
अनि त्यसपछि अनि त्यहाँको कर्मकाण्डी भनौँ न, त्यहाँको त्यो व्यवस्थापन पुरा भयो क्या होइन।
हजुर। दाजुभाइमा कुलका धामी कति छन्? तपाईँ एकजना कि अन्यमा?
छैन, अरू छैन। फेरि यस्तो छ, तपाईँ अचम्मको कुरा के छ भने मेरो हजुरबाबुको 7वटा छोरा होइन, म जेठोको जेठो, मेरो हजुरबाबु पनि जेठा, अनि अरू सबै मेरो हजुरबाबुको अरू दाजुभाइले छोडेर गएको, विचित्र छ के।
हजुर।
अनि त्यही एउटा हजुरबाबुले आफ्नो छोराहरूलाई चाहिँ कुलको पूजा गराउने उ गराउने होइन, हजुरबाबु त्यही मैले भनिहालेँ सबै कुरो काटा कैरन छैन, काम्ने पूजासुजा गराउने होइन
कम्पा आउँछ, पूजासुजा गराउने, छोडिदिने, तर बाँकी आउँदैन थियो।
गराउने। अझ कहाँसम्म होइन। एउटा रहस्यमय कुरा के छ भने बाजे काम्दाखेरि अर्को एकजना साइडमा झाँक्री हुन्थ्यो क्या। मलाई अचम्म अहिले चाहिँ लागेको चाहिँ
तपाईँको हजुरबुवा काम्दाखेरि साइडमा अर्को झाँक्री हुन्थे
झाँक्री हुन्थ्यो, गाउँबाट बोलाएर ल्याउनु पर्थ्यो।
झाँक्रीलाई, अनि झाँक्री चाहिँ किन राखेको त?
त्यही त, त्यही रहस्यमय छ त, बुझ्दिनँ म अहिले चाहिँ। अब यहाँ जय होसमा आइसकेपछि त अब कुलको धामी भने त वंशको राजा भन्नुहुन्छ गुरुदेवले होइन।
हुन पनि हो।
गुरुदेवबाट त्यस्तो प्रवचनहरू अथवा हामीलाई त्यही शिक्षा दिनुभएको छ।
हजुर।
अब त्यहाँ त त्यस्तो हिजो म सानो हुँदा बेलाको अहिले स्मरण गरेको होइन।
हजुर हजुर।
अनि त्यतिखेर अनि हो त्यस्ता त्यस्ता कुराहरूबाट पनि दाजुभाइमा चाहिँ होइन एकदम बेमेल विभिन्न त्यो लफडा भएको कारण त्यो हो कि जस्तो लाग्छ कि यसलाई नै होइन प्राथमिकता अथवा केही त्यो थियो कि।
हजुर हजुर। हजुरबुवाले साइडमा धामी राखेको देख्नुभयो, तपाईँले हजुरबुवासँग सोध्नु भएन साइडमा धामी किन राख्नुहुन्छ भनेर?
त्यही होइन, हामी त त्यतिखेर सानै थियौँ, मैले भनिहालेँ नि, हामी
सानो भयो नि चासो हुन्छ नि, होइन र?
चासो भएन त्यतिखेर, बुवाहरू हुनुहुन्थ्यो होइन।
हजुर।
बुवाहरू हुँदा हुँदै अब हामी त सानो सानो मान्छे होइन, नजिक नजा भन्थे होइन, टाढीबाट हेर भन्थे होइन, भोलि तँलाई समस्या हुनसक्छ, यस्तो हुनसक्छ, उस्तो हुन, त्यही त डर होइन गाउँघरमा त्यही त हो नि।
हजुर।
अनि बाहरू हुनुहुन्छ, बाहरू भएपछि अब हामीलाई किन त्यो अगाडि बढ्नु पऱ्यो भन्ने।
बुवा हुँदा हुँदै।
अब सानोदेखि कम्पनीहरू दिया भए होइन, के सङ्केत दिया भए होइन, के कसो हो भन्ने हुन्थ्यो, चासो बढ्थ्यो, के पनि थिएन।
हजुर हजुर। अलिकति चासो हुन्थ्यो। हजुर।
अब पछि अब अनि फेरि अर्को कुरो कस्तो भयो भने बाजेको मृत्यु भइसकेपछि होइन कुलपूजा गरौँ गरौँ भन्दाखेरि नमान्ने भयो, 8-9 वर्ष ग्याप भयो,
8-9 वर्ष ग्याप गर्नु वंशले कुल मान्नु होइन?
वंशले मानेन के। किन मानेन भन्ने कारण चाहिँ के छ भने अब हिजो कुलको धामी डाङ्ग्रे भन्छन् त्यहाँ होइन, डाङ्ग्रे थिए, अब डाङ्ग्रे नभइकन नमान्ने भन्न थाले।
हजुर हजुर।
अब कुल उतार्यो, मेरो अङ्गमा कुल चढ्नुभयो,
8-9 वर्षपछि तपाईँको अङ्गमा आउनुभयो।
तर मान्छेलाई चित्त नबुझ्ने पनि भयो क्या। अब त्यहाँ कस्तो भने हिजो बाजे जुन घरमा बसेर होइन कुल चलाउनु भयो नि, आफ्नो सनातन चलाउनु भयो, अब कतिपयको इच्छा होला अब यही घरभित्रको मान्छेलाई आओस् भन्ने होइन, त्योबाट फरक बाटोमा हिँडिसके होइन, अर्को पक्षमा गइसकेपछि जस्तो मेरो पक्षमा आइसकेपछि कुलले मलाई रुचाउनु भएपछि होइन उहाँलाई मन परेन कि होइन अथवा होइन होला कि भन्ने दुविधामा परे।
हजुर हजुर हजुर। दाजुभाइको सोचाइ फरक भयो। हजुर।
त्यो कारणले पनि अहिले दाजुभाइमा एकमत छैन। तर आजको अवस्थामा आइपुग्दाखेरि त्यो कुरो चाहिँ धेरै हदसम्म होइन
हजुर।
सहज भइसकेको छ।
दाजुभाइको भनाइ चाहिँ हजुरबा जुन घरमा बस्नुहुन्थ्यो त्यही घरको छोरा अथवा नातिलाई कुल आउनु पर्थ्यो, बाहिर आयो भन्ने भनाइ दाजुभाइको।
त्यो पनि हुनसक्छ भन्ने हो
हजुरको सोचाइ, हजुरको सोचाइ चाहिँ त्यो आयो।
होइन, नमिल्नुको कारण होइन
दाजुभाइ नमिल्नुको कारणले यो हो कि भन्ने हजुरको सोचाइमा
त्यो पनि हुनसक्छ। अथवा अब भन्न कुल राम्रो नभएको भनौँ न हिजोको अवस्थामा, त्यसले गर्दाखेरि उनीहरूलाई कुलको बारेमा के पनि थाहा ज्ञानै नभएको पनि त्यसले गर्दा पनि होइन कुल भने यस्तै हो, हिजो मानेर आज मानेर के फरक छ र भन्ने पनि हुन्छ नि त गाउँघरमा, त्यो पनि हुनसक्छ।
हजुर। हजुर। हजुर हजुर। हिजो पनि मानेको आज पनि मानेको के नै हुन्छ र, माने के हुन्छ नमाने के हुन्छ, जसलाई आपत्ति पर्छ जसलाई ठेस लाग्छ त्यसले मात्र आइया भन्छ होइन, भएको त्यही हो।
के फरक हो हो।
लगभग 3 वर्ष हाराहारी भइसक्यो तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको र पम्पमा पनि केही फरक आएको छ। अब चाहिँ कुलपूजा कहिले हुन्छ त हजुरको?
अब दाजुभाइसँग सल्लाह भइरहेछ होइन, सबैलाई मिलाउनु भन्दा पनि जति बढी हामी मिल्छौँ होइन त्यतिलाई लिएर गर्ने भन्ने कुरो भइरहेछ।
हजुर।
छिट्टै अब छ होला।
जुन पहिलाको अवस्था र अहिलेको अवस्थामा दाजुभाइ वंशको भनाइ चाहिँ के छ त?
अहिले भनाइ चाहिँ वंशहरूको के छ भने होइन, छिटै कुल पूजा गरौँ होइन।
हजुर।
अब यहाँ मेरो अब अरू भाइ वंशका अब आन्टीहरू पनि धेरैपल्ट आइसक्नु भएको छ होइन, उहाँले नै आफ्नै आँखाले प्रत्यक्ष देखेर जानुभएको छ होइन।
हजुर। हजुर।
अब मेरो आमालाई त यहीँ ल्याएर उपचार गरेर अहिले राम्रो भएको छ होइन।
हजुर। के को उपचार गर्नुभयो आमालाई?
मेरो हड्डी खिएको थियो होइन, हड्डी खिएको उपचार अब गुरुदेवको औषधि, यहाँ आयुर्वेदिक औषधिले होइन, हड्डी खिएको नसा च्यापको औषधिले धेरै धेरै राम्रो भएको छ अहिले त धेरै।
हजुर। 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 हड्डी खिएको, नसा च्यापिएको समस्याको समाधान पनि जय होस् टेलिभिजनबाट समाधान गर्नुभयो।
गरेँ। अनि घिस्रेर हिँड्नुपर्ने मान्छेलाई आफैले होइन भित्र बाहिर गर्न सक्ने भएपछि त्योभन्दा खुसीको कुरो त के हुन्छ भनौँ न।
100% ठिक भयो। हजुर हजुर।
अनि अर्को कुरो कसो भने आमालाई नै अलिकति कम्पन दिन्थ्यो होइन, कुनै अब नेगेटिभ चिजहरू थियो होला होइन, त्यो पनि राम्रो भएछ, त्यो पनि हट्यो,
ए ए हजुर हजुर हजुर। ए भनेपछि तपाईँको आमालाई पनि कम्प आउँथ्यो। जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जहाँ श्रद्धेय गुरु हरि बोहराज्यूसँग जोडिसकेपछि कम्प हराए, खुसी हुनुहुन्छ?
हरायो। धेरै खुसी थियो।
तपाईँ विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएको लामो समय भयो र नेपाल कुलधामी समाजको एउटा सदस्य पनि रहनुभएको छ, आइडी कार्ड पनि लगाइरहनु भएको छ होइन?
हजुर।
तपाईँ नेपाल कुलधामी समाजको एउटा सदस्य, नेपाल कुलधामी समाजमा भर्खरै कार्यक्रम भयो, यो कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्यो त?
अब मेरो सौभाग्य हो कि होइन के हो थाहा छैन, गुरुबाले अब मलाई पनि अब नेपाल कुलधामी समाजको मूल सदस्यमा जोड्ने मौका दिनुभयो, धेरै खुसी लागेको छ होइन।
हजुर।
यो हामीले दोस्रो पटक कार्यक्रम भर्खरै गएको वैशाखमा होइन, वैशाखको 1 देखि 5 गतेसम्म थियो, त्यसमा सक्रियतापूर्वक सहभागी भएर सम्पन्न गऱ्यौँ होइन।
हजुर। हजुर। नेपाल कुलधामी समाजको कार्यक्रममा कुन कुन जिल्लाबाट तपाईँले अनुभव पाएको र यस क्षेत्रमा तपाईँ आफै सदस्य भएको नाताले नेपाल कुलधामी समाजले आयोजना गरेको यो कार्यक्रममा नेपालको कुन कुन जिल्लाबाट चाहिँ कुलधामीहरू आउनुभयो त?
अब तपाईँको सरसर्ती त्यो डाटा हेर्दाखेरि चाहिँ धेरै जस्तो त यो अब पूर्वी दोलखा रामेछापतिरबाट धेरै आउनु भएको छ होइन।
हजुर। हजुर।
अरू जिल्लाबाट तपाईँको फाटोफुटो भनौँ न मान्छेहरूको छ।
तपाईँ जस्तै विभिन्न समस्याहरू भोग्नुभएका, जसले कुल देवता के हो भन्ने कुरा थाहा नै नभएका, जब आफूभन्दा माथिल्लो पुस्ताले केही कुरा पनि नसिकेका, अनुभवै नभएका र आफू कुलको खोजमा लाग्नुपर्ने धेरै समस्या भोग्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई के भन्न चाहनुहुन्छ?
भक्तजनलाई होइन म के भन्छु भने कुल खोजी गर्नुपर्छ होइन, कुल मान्नुपर्छ, तर बुझेर जानेर होइन कुल के हो कसो हो होइन।
हजुर। हजुर।
अब कुलभित्र पनि धेरै थरी चिज हुँदो रहेछन् होइन, त्यसले पनि दुःख दिन सक्छ, अब घरको अस्तव्यस्त नै बनाइदिन्छ।
हजुर। हजुर।
हामीले कुल मान्दाखेरि चाहिँ सत्य, हिजो बाबुबाजेले गरेको सत्य सनातनी धर्म होइन, कुल धर्म भन्छन् होइन, त्यसलाई चिनेर आफूले प्रत्यक्ष त्यसको विधि विधान जानेर होइन कुलको चित्त बुझाएर कुल पूजा गर्नु चाहिँ गर्नुपर्छ।
हजुर। हजुर। हजुर।
अब देश समाज होइन, आफ्नो गाउँठाउँमा होइन रणभुर्णमा पर्नुभएका तपाईँहरू भक्तजनहरूलाई चाहिँ म के भन्छु भने अब त्यस्तो केही तपाईँलाई समस्या छ भने आउनुहोस् जय होस् टिभीमा होइन।
हजुर। हजुर।
अब यहाँ श्रद्धेय गुरुदेव हुनुहुन्छ, उहाँबाट चाहिँ तपाईँहरूलाई कुलको सम्बन्धी एकदम मार्गनिर्देश हुनेछ, कुलको विधि विधान हजुरलाई सिकाइनेछ होइन। हजुरलाई कुलको बारेमा एकदम ढुक्कताले तपाईँको विधि विधान सिकेर जानुहुनेछ भन्ने भन्न चाहन्छु।
हजुरको अमूल्य समय दिनुभयो र विशेष गरी कुल देवता नमान्दाखेरि र वंशले नचिन्दाखेरि परिवारमा कस्ता कस्ता समस्याहरू भोग्नुपर्छ भन्ने भनाइहरूलाई आज जस्ताको तस्तै जय टेलिभिजनबाट राखिदिनु भयो। यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि तपाईँ हामी अर्को कार्यक्रममा भेट्नेछौँ। अहिलेको लागि छुटौँ।
हस्, मेरो पनि हजुरलाई धेरै धेरै मुरी मुरी धन्यवाद, मलाई यस जयस टिभीमा बोलाएर होइन आफ्नो भनाइहरू राख्न दिनुभयो, त्यसको लागि फेरि पनि हजुरहरू जय होस्।
हजुर। श्रद्धालु भक्तजन, विशेष गरी वंशमा कुल देवता नमान्दा के के हुन्छ त? बुवाले कुलको विधि विधान त नसिक्दाखेरि कस्तो कस्तो समस्याहरू भोग्नु पर्यो त भन्ने विषयमा केन्द्रित रहेर आज कुलका धामी विपिन बस्नेतज्यूसँगका भनाइहरू तपाईँमा जोडे।
तपाईलाई यो कार्यक्रम के कस्तो लाग्यो र जय होस् टेलिभिजनबाट कुलका धामीसँग गरेका संवादका कार्यक्रमहरू के कस्ता लाग्छन्? कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै पुनः अर्को कार्यक्रममा तपाईँ माझ भेट्ने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने भाइ अर्जुन बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन्छु। हवस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब